आज म सरकारमा छु भनेर अर्कै बोली बोल्ने, हिजो म सरकारमा थिएँ आज विपक्षीमा छु भनेर अर्कै बोली बोल्ने, यसले हाम्रो संसदीय मान्यतालाई र आदर्शलाई साँचो अर्थमा सम्मान गर्न सक्दैन। र अहिले एउटा देखिन्छ कस्तो भनेदेखि सरकार यहाँनिर तिम्रो कमजोरी हुँदैछ है, यहाँ चाहिँ कमजोरी भयो है भनेर भनौँ भने पनि हिजो देख्नु भएन भन्नेहरू पनि छन् साथीहरू, हिजो चाहिँ बोल्नु भएन। म तपाईँहरूलाई एउटा कुरा सम्झाउँ, मैले आफ्नै प्रचार गरे जस्तो नहोस्। हिजो तपाईँले मेरा बोली सुन्न भनौँ न, त्यो भिडियो तपाईँसँग पुगेन होला, हिजो तपाईँले मेरा कुरा सुन्नु भएन होला, थोरैले सुने होलान्, थोरै कहाँ पुग्यो होला। आज पनि म भन्छु, मेरो च्यानल खोलेर तपाईँ सबै सुन्दै जानुहोस्, न कसैको पक्षमा छ, न कसैको पक्ष पोषण गरेको छ, न कसैको चाकडी गरेको छ। छ त के त भन्दा जनताको आवाजलाई उठाएको पाउनुहुन्छ। एकजनाले मात्रै भनिदिनु होला तैँले यसको चाकडी गरिस् अथवा यो सरकारको पक्षमा त बोलिस्, सरकारले गरेका राम्रा कामको पक्षमा आज पनि म बोल्छु। फेरि यो सरकारले राम्रा काम गर्दै गयो भने किन राम्रोलाई नराम्रो भन्ने त? राम्रो त कति राम्रो हुन्छ, झन् सुन्दर हुन्छ। त्यो सुन्दरतामा अझ सुन्दरता थप्नु त हामी सबैको जिम्मेवारी र कर्तव्य पनि हुन्छ। तर रासपाको सरकार आइकन बोलेको होइन, रासपाको सरकारले अझ राम्रो गरोस् भनेर बोलेको हो। र एउटा कुरा, हिजोका सरकारले, रासपाको सरकार आउनुभन्दा अगाडि जति पनि सरकार थिए ती सरकारले गरेका राम्रा पनि र नराम्रा पनि कामको। म त अझ के भन्छु भने राजनैतिक दलहरू, राजनीतिक दलका कार्यकर्तालाई तपाईँहरू कार्यकर्ता बन्नुहोस्। कार्यकर्ता भनेको खबरदारी पनि गर्ने हो। मैले कतिवटा मेरा कार्यक्रममा भनिरहेको छु, तपाईँहरू भक्तबाट अन्धभक्त हुँदै हुनुहुन्छ, कार्यकर्ता बन्नुहोस्, दास नबन्नुहोस् भनेर। हिजो पनि, आज मात्रै होइन। कृपया म फेरि तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु कि सरकारले ल्याएका राम्रा कामलाई स्याबास सरकार भन्ने त्यो मन हामीसँग छ। तर सरकारले ल्याएका, सरकारले गल्ती गर्दैछ भने यहाँ सरकार गल्ती भयो भन्ने त्यो हिम्मत पनि हामीसँग छ। यी दुईटै कुरा छ। त्यसैले सुन्दरलाई सुन्दर भनिन्छ, राम्रोलाई राम्रो भनिन्छ। के मात्रै हो भने आज म जहाँ बसेर यी विषयहरू बोलिरहेको छु, आज जहाँ संसद छ, जहाँ जनताले आफ्ना नागरिकले आफ्ना भनाइहरू खुलमखुल्ला भन्न पाएका छन्, यो व्यवस्था भनेको लोकतान्त्रिक व्यवस्था हो। यो व्यवस्थाको प्राप्तिका निम्ति कोही अगाडि जन्मियो होला, कोही पछाडि जन्मियो होला, त्यो आफ्नो ठाउँमा होला। तर यो व्यवस्था ल्याउनका लागि गरिएको बलिदानको पनि सम्मान हो, हामीले गर्नुपर्छ।